स्वागत गर्न चाहन्छु पदम भ्लगमा। पदम भ्लगमा इन्टरटेनमेन्ट खालको भ्लगहरू आउँछ। तपाईँलाई कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँलाई यो भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला। पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै भिडियो सबैभन्दा पहिला तपाईँको नोटिफिकेसनमा पुग्नको लागि। अब लागौँ भिडियोतिर। हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु पदम भ्लगमा। आजै म चाहिँ यात्रामा छु। आज बिहानैका बिहानै यात्रा कहाँको भन्दाखेरि पाथिभरा मन्दिरसम्मको है। म अहिले चाहिँ साथी कुरिराखेको छु है। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है। आज ताप्लेजुङ बजारदेखि पाथिभरासम्मको भ्लग रहनेछ। मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला है। अनि पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो है। देख्न सक्नुहुनेछ मेरो घोडा यहाँ छ, पम्चर भएछ यो टायर। 4-5 दिन भएको थियो यो गाडी नकुदाएको, आज पम्चर भइराखेको थियो है गाइज। मेरो साथी यो बाटो आउँदैछ, यो बाटो आउँदैछ, म पर्खिरहेको छु। पाथिभरा देख्न सक्नुहुनेछ है, यो पाथिभरा। त्यहाँ घाम लागिरहेछ, अघि तल आइपुगेको छ घाम। यो डाँडामा पुग्नेछौँ आज हामी। भिडियो मन पऱ्यो भने लाइक है, एक एक लाइक गरिदिनु होला। अहिले म ठ्याक्कै यहाँ हेलिप्याडभन्दा अलिक ओहोरतिर मेवा खोला हिल रिसोर्टको छेउमा छु। म यहाँ वेट गरिरहेको छु मेरो साथीलाई। गाइस भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु पर्यो है, अत्याधिक राम्रो हुनेछ आजको भिडियो। त्यहाँ आउँदैछ ब्रो, हल्लिँदै हल्लिँदै ब्रो हो, टक्कसँगले हिरो ब्रो आउँदैछ है। अच्छा, हामी आज रमाइलो गर्नेछौँ, पाथिभराको दर्शन गर्नेछौँ, त्यसपछि हामी फेरि रिटर्न ब्याक बजारमै आइपुग्नेछौँ। खासै धेरै लाग्दैन, काफ्लेपाटीसम्म बाइक जान्छ। काफ्लेपाटीबाट चाहिँ हामी सर हिँड्दै जान्छौँ। लगभग 2 घन्टा 2.5 घन्टामा हामी माथि डाँडामा पुग्नेछौँ। त्यसपछि दर्शन गर्नेछौँ है गाइज, अनि फेरि आउनेछौँ। ब्रो आइपुग्न आँट्यो हो, हामी फेरि यहाँ अर्को जोशी छौँ नि त। ब्रो आइपुगेको अवस्था है यहाँ। हेलो ब्रो, कता जानु पर्ने अरे?
हेलो, अहिले भन्दै जानुपर्छ,
अहिले भन्दै जानुपर्छ। बाइक बनाउने प्रक्रिया, यहाँ हावा निस्केछ, अब यसलाई टाल्ने प्रक्रिया हुन्छ।
यहाँ फुटेछ अब।
अब टक्क टाल्ने हो, जाने हो नि।
थम गर्ने जस्तै पुरै छिराउनु ला। टायरको त यहाँ अपरेसन भइसक्यो त बदम दाइ। ल यसले पाल बनाउने, यसले छिराउने हो। त्यसो गरेन भने त आउँदैन नि त।
टिकटक नबनाऊ।
हाम्रो दाइले टालिदिइहाल्नु हो नि।
हजुर,
टिकटक नबनाउनु भन्ने हो भने झन् बनाइदिन्छु। अहिले चाहिँ हामी तेल हाल्न आएको गाइस। तेलको दाम कति छ हो?
500 रुपियाँको हालिदिनु 500।
कति?
के हो यो या? यो रियल हो? यो साँच्चै लेख्नु भएको?
साँच्चै हो नि, यहाँ नै हेर त।
यहाँ पनि छ।
हो।
ए यो त बनाउनु मिलिहाल्छ नि। बनाउनु दाइ।
अब बाइक बेचेर हिँड्नु नै बेस्ट हुन्छ कि।
तेलको नाम हेर्नु, तेल त्यही त हिँड्दै जाउँ। यो तेलको नाम हेरेर त आऊ।
155 रुपियाँ लिटर।
अहिले चाहिँ ठ्याक्कै हामी यो हेलिप्याड पेट्रोल पम्पमा तेल हाल्न आएको छौँ। अब यहाँदेखि तेल हाल्ने चल्दिने। बल्ल बल्ल बाइक बनाइसक्यो। अगाडिको पनि यहाँ टायर थोरै समस्या आएको थियो, पछाडिको नि समस्यै समस्या।
हजारको पस्छ है फेरि दाजु, हामीलाई फेरि घाटा हुन्छ है हजारको पस्यो भने त।
त्यही त 1000 रुपियाँले त हामी फेरि नेपाल घुमेर आउँछौँ नि, बुझ्नु हो। यहाँ हेर्नु त कति रुपियाँको हालिदिनु भएको मात्रै, अलिकति बढिहाल्यो।
500। हो। अनि
पदम दाइ 500 रुपियाँको तेल त यहाँ कति 1 लिटर आउँछ? 1 लिटर।
हजुर हुन्छ।
ल तपाईँले घाँस झार्नु अरे। लु भर्खर घाम लागिरहेको छ है।
500 हाल्यो भने त 500 500 भएपछि आफै झ्यापै मर्छ क्या।
हजुर हामीलाई अलिक सस्ता हालिदिनु न, यता सुन्नु न।
ए त्यस्तो
हजुर हुँदैन।
के पो भन्नु पदम दाइ। ल तेल हालिसक्यौँ, अब हामी बाटो लाग्छौँ।
ओके।
ओके।
ओहो चेकपोस्ट, हामी अहिले ठ्याक्कै तेल हालिसकेर लागेको गाइस। अब लास्टै चिसो हुँदो रहेछ यार बाइक।
यहाँनिर टक्कसँगले खाजा खान्छौँ ओप्चे होटलमा, अनि हामी फेरि यहाँदेखि जान्छौँ है। बबाल छ लेमन टी।
पदम दाई रक्सी खाँदै हुनुहुन्छ त नभन्नु, चिया खाँदै हुनुहुन्छ बिहान बिहान।
What? थुक्पा आयो, थुक्पा आयो, थुक्पा।
थुक्पा पचाउने हो झ्यामझ्याम।
थुक्पा आयो, भोक लाग्यो नि हौ, अब सकिँदैन नि त माथि।
लास्टै भोक लाग्यो नि त हौ है।
ओके, हामी फाइनल्ली अहिले चाहिँ खाजा खाएर बाहिर निस्किसकेका छौँ। हाम्रो अब राइडर हो ब्रो, ब्रो राइडर हो टक्कसँगले न्युटनमा मात्र हुन्छ ल। ओके, अब हामी लाग्छौँ है गाइज। हामी यो अहिले चाहिँ ताप्लेजुङ क्षेत्रमा छौँ, बजारमै छौँ। अब हामी पाथिभरा कसरी पुगिन्छ होइन, ठाउँहरू कस्ता छन् सबै कुरा देखाउनेछौँ है। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। टक्क हाम्रो खिर्के खिर्के कुद्दैछ। ओके, ब्रो तेन्जिङले कुदाउँदै हुनुहुन्छ ताप्लेजुङ बजार हेर्नु होला टक्कसँगले। मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यो बाटो पुग्यौँ हामी, टक्क हामी चुस्त तरिकाले जानेछौँ। अलिकति हल्लिन्छ। हामी माथिल्लो रोड न्यु रोडदेखि जानेछौँ सिधै। हामी न्यु रोडदेखि हामी डाइरेक्ट जानेछौँ।
चिसो हावा चलिरहछ अहिले।
यहाँनिर कमोड हस्पिटल। मौसम हेर्नुहोस्, ताप्लेजुङको चिसो चिसो मौसम, घाम लागिरहेछ, भर्खर भर्खर आउँदैछ।
बिहान बिहान एकदम चिसो छ है।
यात्रा हाम्रो पाथिभरा मन्दिरसम्मको लागि। हामी माथिल्लो ट्याक्सी काउन्टर पुग्न आँटेका छौँ। टक्कसँगले चिसो छ, टोपी लाउनु पर्ने अवस्था। आनन्दले हामी जान्छौँ। यस्तो हामी आइसक्यौँ। यहाँनिर हामी अब चाहिँ लगभग लगभग आलु कटेज, ताप्लेजुङको एकदमै प्रख्यात है होटल आलु कटेज। आलुको आइटमहरू मात्रै बन्छ, त्यही भएर आलु कटेज, आलु कटेज हामी पुग्न आँटेका छौँ। तपाईँ आउनु भएको छैन भने आलु कटेजतिर पनि आउनु होला है। आलु कटेजबाट थोरै समयपछि हामी फेरि पनि माथि सुकेटार प्रस्थान गर्नेछौँ है। मौसम अत्याधिक राम्रो, साकिरा होटल है। हिँड्ने बाटो यो माथि यहाँ माथि पर्छ हिँड्ने बाटो, पैदल हिँडेर जाँदाखेरि सुकेटार। मौसम अत्याधिक राम्रो। पोहोरको भ्लग पनि छ सुकेटारसम्मको, त्यो पनि हेरिदिनु होला। त्यो पनि मौसम अत्याधिक राम्रो थियो त्यो बेला। आज सेम त्यस्तै मौसम भएको छ।
यो आलु कटेज एउटा आलुको मात्रै परिकार अघि पदम दाइले भन्दै हुन्थ्यो, आलुको मात्रै परिकार पाउँछ यहाँ चाहिँ। यो आलु कटेज हो यो चाहिँ है।
भन्दा केही मासतिर गाउँको ठ्याक्कै नजिकै रहेको छ गाउँ, गाउँमै भनौँ न यो त है पदम दाइ, गाउँमै त छ। अहिले चाहिँ हामी ट्याक्कै सुकेटार आइपुगेका छौँ गाइस, बजारभन्दा केही मासतिर मात्रै बाटो। सुकेटार बजार बस्तीवासी यहाँहरूलाई हार्दिक स्वागत गर्दछ।
केटा
सुकेटारले स्वागत गरिसकेको छ हामीलाई। यहाँ चाहिँ टक्कै एयरपोर्ट छ, यहाँबाट चाहिँ काठमाडौँ भद्रपुर जानको लागि यहाँबाट प्लेनको सुविधा पनि छ गाइस। यही हो काफ्ले सुकेटार बजारदेखि केही मासतिर रहेको यो सुकेटार बजार हो। यो चाहिँ एकदम घुम्नको लागि रमाइलो ठाउँ छ। एयरपोर्ट पनि छ यहीँ नजिकै, चिसो हुने ठाउँ। अलिक बजारतिर गर्मी हो भने यहाँ यसो चिसो हुने ठाउँ पनि हो। यहाँनिर मौसम पनि एकदम चिसो छ। सुकेटार बजार हो यो, सानो छ तर रमाइलो छ, राम्रो छ। अब योभन्दा उँभो चाहिँ अफरोड छ, यहाँभन्दा टक्कसँगले अब पिच रोड सकियो, समाप्त भयो। अब चाहिँ साँच्चै ओरिजिनल बाटो आउँदैछ गाइज। योभन्दा उँभो चाहिँ बाटो पिच सकिएको छ। यहाँबाट चाहिँ अब यस्तै अफरोड छ, कचाकुचुक है मिलाएर जानुपर्ने। योभन्दा माथि त अब हिलो छ भने झन् गाह्रो हुन्छ। यहाँनिर चाहिँ पुरा अफरोड छ, बाटो निर्माण, बाटो विस्तारको काम भइरहेको छ। यहाँबाट टक्क काफ्लेपाटीसम्म अब यस्तै छ बाटो। योभन्दा माथि बाटो पनि गाडीको बाटो जाँदैन, अफरोड त्यहीँसम्म मात्रै अफरोड छ। ब्यालेन्स किन्ने, ब्यालेन्स
हामी अहिले चाहिँ भने गुप्ते पुगिरहेछौँ, पुगिसकेका छौँ है। हामीले अस्ति भिडियोहरू ओके गाइज, अहिले चाहिँ भने हामी सुकेटारदेखि अलिकति मासतिर पुगेका छौँ है।
अलिकति होइन, धेरै माथि
अब हामी यहाँदेखि यहाँ परतिर देउराली पुग्न आँटेका छौँ गाइज। भिडियो तपाईँहरूलाई कस्तो लाग्दैछ है, कमेन्ट गर्नु होला अनि एक एक लाइक पनि गरिदिनु होला। यस्तै यस्तै भिडियो आउँछ हाम्रो च्यानलमा। बाटो भनेको चाहिँ कच्ची नै छ। अहिले पाथिभरा जाने बाटो लगभग लगभग यो पिच हुने भइसकेको छ। अब चाहिँ अबको केही वर्ष, एक वर्ष पछाडि चाहिँ हामी यहाँनिर पिचमा पुग्नेछौँ। त्यस्तो धुलो बाटो हिँड्ने छैनौँ पक्कै पनि, यो आशा गरौँ। देउराली हामी पुगिसकेका छौँ गाइज। यहाँदेखि चाहिँ हाम्रो फाकोला पनि जान्छ बाटो, पाथिभरा ताप्लेजुङ होइन, तिनवटा बाटो यहाँ जोडिन्छ। यहाँ ट्र्याक्टरहरू, गोलिया बोक्ने ट्र्याक्टरहरू यहाँनिर रोकिराखेको छ। देउराली यता फाकोला जाने साइड हो, यता हो पाथिभरा जाने बाटो। मौसम अत्याधिक राम्रो रहेको छ आज, घुम्नलाई पनि अत्याधिक राम्रो, घाम मजाले लागिरहेछ।
घाममा।
यहाँबाट यो रोड सकिन्छ, यहाँबाट हिँड्दै जानुपर्छ। यो काफ्लेपाटी हो, काफ्लेपाटी पुग्न लागिसकेको छौँ। यहाँसम्म आइपुग्दा एकदम ओठ तालु खक्रङ्गै सुकिसक्यो।
ओके, काफ्लेपाटी।
काफ्लेपाटी गाइज, हामी फाइनली काफ्लेपाटी आइपुगेको छौँ। अब यहाँबाट यो भन्दा माथि गाडी साडी जाँदैन,
अब हामी हिँड्ने हो।
पार्किङ गर्ने हुन्छ बाइकहरू।
पल्लो छेउमा राख्नुपर्छ
बजारमा यहाँ पूजाको सामग्री, अन्यथा खाजा साजा सबको व्यवस्था हुन्छ। यहाँनिर अलिक व्यवस्थित तरिकाले बनाएको रहेछ। बाइक साइक कुनै ठाउँतिर अहिले त बाटो पनि राम्रो बनाएको छ क्या। अहिलेलाई यहीँ रोक।
कहाँ?
शौचालय यता रहेछ, योभन्दा माथि हिँड्दै जानुपर्छ। यहीँसम्म रोड चाहिँ यहीँ राखौँ है।
ल
पूजाको सामग्री त यहाँ छ।
ओके गाइज, हामी चाहिँ काफ्लेपाटी पुगेका छौँ है। देख्न सक्नुहुनेछ यहाँनिर पार्किङ हुन्छ टक्क गाडी सदरमुकाम ताप्लेजुङदेखि आएर हाम्रो बाइक अब यहाँ रहनेछ। यहाँ हामी चिया खानेछौँ, यहाँनिर पूजाको सामानहरू पाइन्छ। के यस्तो ठाउँ। अब हामी यो बाटो उकालो जान्छौँ है, टक्क बाटो उकालो जान्छौँ। त्यसपछि हामी फेरि रिटर्न ब्याक है। हामी अब टक्कसँगले यहाँ काफ्लेपाटीमा चिसो चिसो छ होइन, ब्ल्याक कफी खान्छौँ। त्यसपछि हामी फेरि उकालो लाग्छौँ। हामी अहिले यहाँ होटलमा छौँ। होटलको नाम हेर्ने होटल जग्गाको के हो? जान्नु उल्टो बाटो पढ्न सकिएन है,
उल्टोबाट त
टक्क। ल ओके, अब हामी ब्ल्याक कफी खाएर हाम्रो बाइक यहाँनिर राख्छौँ। हामीले यहाँनिर पूजाको सामान पनि किन्यौँ। पूजाको सामान टक्कसँगले यहाँनिर यो खालको किन्यौँ। सब कुरा हुँदो रहेछ गाइज काफ्लेपाटी। अब हामी हिँड्दै जान्छौँ उकालो। ओके, अब चाहिँ हामी काफ्लेपाटीदेखि उकालो लाग्यौँ।
हिँड्दै जानुपर्छ गाइज, यहाँनिर चाहिँ अब लास्टै गाह्रो हुन्छ है।
अब चाहिँ लास्ट होइन, देखिन्छ मजाको ठाउँहरू। अब तपाईँहरूले देख्न सक्नुहुनेछ। भ्लगलाई सब्सक्राइब गरिदिनु होला।
योभन्दा माथि
आज हेर्नुहोस्, योभन्दा माथि चाहिँ हामी अर्को पार्टमा देखाउनेछौँ है। ओके गाइज, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला। पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला। यस्तै यस्तै इन्टरटेनमेन्ट खालको भ्लग चाहिँ यो च्यानलमा आउने गर्दछ भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छौँ। हवस् त, जय नेपाल।